धरहरा त राम्रै लाग्यो।
चढ्नुभयो?
हजुर, चढ्नुभयो।
कति वर्षपछि चढ्नुभयो? पहिलेको चढ्नु भएको थियो?
कति वर्ष पहिले चढेन। काठमाडौँको भ्याली सबै ठुलै राम्रै लाग्यो। भ्यालीभित्र 10 तला 9 तला भन्थे, अहिले त 22 तला भने कति तला भन्छन्, त्यो देखियो अहिले।
काम त राम्रो उहाँले गरे, जसले जेसुकै भनुन् त्यसलाई नराम्रो भन्नुहुन्न। काम त राम्रो हो, अब सबैले साथ दिए पो हुन्थ्यो र होइन।
बालेन त भन्छन् है, अब खोइ हामीसँग थाहा छैन। अब बालेनको अब हामीसँग अब भेट छैन, अर्को छैन, केही छैन हामीसँग। बालेन त भन्ने चर्चा त छ। एक भत्क्यो एक उभियो,
भत्क्यो उभियो है।
उभियो, भत्क्यो उभायो।
आजबाट धरहरा खुलेको छ र आजबाट धरहरा चढ्न सर्वसाधारणले पनि पाउनुहुनेछ र अनलाइन टिकट काटेर आउनुपर्नेछ धरहरा चढ्नको लागि चाहिँ। यतिखेर देख्न सक्छौँ धरहरा खुलेपछि धरहरा चढ्नको लागि आजबाट सर्वसाधारणहरू यहाँ लाइन बस्दै हुनुहुन्छ यतिखेर। र आज असोज 3 गते संविधान दिवस पनि हो र आजबाट धरहरा खुलेको छ। हामी देख्न सक्छौँ त्यहाँ माथि धरहरा र यहाँ ढुङ्गे धारा पनि छ। यता पनि यतापट्टि लिफ्ट छ, यतापट्टि यहाँ डिस्प्लेहरू पनि राखिएको छ धरहराबारे जानकारी दिन। यहाँ पहिलाको धरहरा जुन भूकम्पले भत्काएको थियो, यहाँ दुईटा लिफ्ट छ यतापट्टि। यस्तो छ यो भर्याङ चढेर पनि माथि जान सकिन्छ।
नमस्कार बा,
नमस्कार हो,
धरहरा हेर्न आउनुभयो है, कस्तो लाग्यो?
आएको एकदम राम्रो लाग्यो। पहिलाको र अहिलेको धेरै फरक छ, धेरै फरक।
धेरै फरक। झट्ट हेर्दाखेरि पुरानो राम्रो कि अहिलेको राम्रो त यसो मूल्याङ्कन गर्दा चाहिँ
मूल्याङ्कन गर्दाखेरिमा त अब अहिले झलमल यस्तो थिएन पहिला, अहिलेकै राम्रो नि हजुर, अहिलेकै राम्रो नि।
अहिलेकै राम्रो है, तर झन् पुरानो त झन् राम्रो भन्छन् नि।
पहिला त त्यो होइन, पुरानो त्यो धरहरा मात्र थियो है, यस्ता संरचनाहरू थिएन, यो सुन्धारा थियो। अब अहिले यस्तो विभिन्न यो वरिपरि यस्ता संरचनाहरू बने, राम्रो छ, धेरै नै राम्रो छ नि हजुर।
माथिबाट काठमाडौँ हेर्दा कस्तो देखिँदो रहेछ बा?
सबै म त्यहाँ घुमेर हेरेँ, त्यो त पहिला पनि देख्थ्यो हजुर है, नदेखा होइन है, म पहिला पनि घुमेको थिएँ। पहिलाको भन्दा अहिले निकै नै फरक। अब विभिन्न अब यो संरचनाहरू नि वरिपरिको नि त, घरहरू भनौँ होइन, यो सबै चाहिँ नि नयाँ नयाँ बन्यो नि त अहिले। हामी पहिला चाहिँ नेपाल आउनु त डोको बोकेर आउने हो, अनि धरहरा हेर्ने भन्थ्यौँ होइन, हेर्थ्यौँ। त्योभन्दा अहिले धेरै नै कति फरक, कति फरक नि, धेरै फरक भयो, आकाश पाताल
काठमाडौँ हेर्दा पनि चिटिक्कै देखियो होला है।
देखियो देखियो देखियो।
अब त यहाँ त अहिले त काठमाडौँमा त मेयर बालेनको पनि खुब चर्चा छ नि होइन?
छ छ छ।
चिन्नुहुन्छ?
अब मैले त त्यो फोटोमा पनि देखाएको छ, चिन्छु है। अब आम्ने सामने भेट भएको चाहिँ छैन त्यो फोटोमा हेरेँ।
कस्तो लाग्छ फोटोमा हेरेको उहाँको काम?
उहाँको काम
काम त राम्रो हजुर, काम चाहिँ राम्रो, काम त राम्रो उहाँले गरे, जसले जेसुकै भनुन् त्यसलाई नराम्रो भन्नुहुन्न।
काम राम्रो?
काम त राम्रो हो, अब सबैले साथ दिए पो हुन्थ्यो र होइन। अब त्यस्तै त हो नि, अब कोहीले दिन्छन् होला, कोहीले दिँदैन, उहाँलाई साथ दिने मान्छे भए त राम्रो गर्नु होला जस्तो लाग्छ। काम त राम्रो छ, त्यो राम्रो र राम्रो।
विशेष गरी के के चाहिँ परिवर्तन गरे बालेन यहाँ मेयर भएर आएपछि?
नराम्रो पो ठाउँ भइरहेको छ।
हजुरको त हामी त्यो कति मान्छेले त बाटो च्यापेर घर बनाएर हिँड्न नहुने ठाउँमा पनि माथि माथि पनि बाटो खोलिदिएछ है। अब यहाँ चाहिँ नि सुगर सफाइहरू गराएको छ, यताउति गरेको छ।
अनि यो बाटो खोल्दाखेरि कतिको घर गयो, कतिको के गयो भनेर पुरै रिसाउँछ नि त नि।
त्यो रिसाउन त हजुर यस्तो नि त, अब आफ्नो घरको जान नि त सबै मेरो घरको जान पनि मदेखि खुसी हुन्न हुन्छ नि त। चार पाँचजना अनि अब छोरा चार पाँच भाइ छ भने तपाईँको चित्त नबुझ्ला, अंश बन्न गरेर दिँदा नि होइन, ऊ गर्ला, सबैको चित्त त सबैको बुझ्दैन नि त हजुर। त्यो नोक्सान पर्नेलाई त अलिकति अब नोक्सान पनि कसरी पर्या त भन्नु होला भनेदेखि उसले आफ्नो पाउने भन्दा बढी च्यापेर बनाए जस्तो भत्काउने भइगयो नि त, होइन त, भत्काएको।
भनेपछि मिचेर बनाएको त भत्काएको ठिक छ।
अब उसको भएको जति त भत्काइदिएको छैन होला।
कतिपयले त बालेन काठमाडौँमा आएपछि त चमत्कारै गरे, बालेनले त काठमाडौँ त हराभरा बनाए भन्ने पनि छ नि त।
अब त्यो त हो नि। अब सबैलाई त हेर्नुहोस्, मैले भनिगएँ नि, सबैलाई सबैले चाहिँ रिझाउन सकिँदैन क्या। राम्रो गरेका छन् उहाँले, जे गर्नु गरेका छ राम्रो चाहिँ गरेका छ। अब हामीलाई थाहै थिएन है, यो अब म अहिले 78-79 वर्ष हुन लागेँ।
सोध्नु
यो के अरे टुकुचा खोला भन्ने त हामीले सोचेको थाहा, मोरिजाम थाहै थिएन हजुर, लुकाएर छ है, त्यो त अहिले थाहा भयो नि त हामीलाई यस्तो रहेछ भन्ने।
थाहा नै थिएन, तर लुकाएछन्। जस्तो कतिपयले चाहिँ यहाँको पुरानो धरहरा 90 साल अगाडिको कुरा पनि गर्छन् के बा, 90 साल अगाडि चढेको कुरा गर्छन्, के कुरा गर्छन् के
त्यो त अब हामी त चढेन हजुर, त्यस्तो नचढेको कुरो। अब 90 साल भनेको अब हिजो मात्रै समाचारमा भने चाहिँ 1882मा भीषण थापाले 11 तलाको बनाएको अरे, 90 सालमा भत्किएपछि फेरि चाहिँ नि जुद्ध शमशेरले चाहिँ 9 तलाको बनाए अरे, अहिले 22 तलाको छ भनेर हिजो मात्रै समाचार भने कि मैले सुने हजुर।
के छ त अहिले? अनि मेयर बालेन शाहलाई पनि मजाले तपाईँले चिन्नु हुँदो रहेछ होइन, उहाँले काम गरिराख्नु भएको छ। अहिलेका नेता र उहाँमा के फरक छ
फरक छ, फरक छ। अब एउटा चाहिँ कस्तो भन्नु होला भने अहिलेको हुन त मानिस सबै नै स्वार्थी नभए त मानिस हुँदैन होइन, थोरै बहुत जम्मा तपाईँ मान्छे म मान्छे क्या स्वार्थी त, तर उनले त्यस्तो बिना स्वार्थी काम गरेका छैन हजुर।
हजुर हाम्रो हुम्ला जिल्ला आफ्नो
अरू नेताले चाहिँ एका दुई चाहिँ नि सार्वजनिक राम्रो काम गरे भने बढी जस्तो स्वार्थी काम उहाँको चाहिँ नि होला एका दुई कुनै आफ्नो स्वार्थी काम, नत्र भने सार्वजनिकलाई हित हुने काम गरेका छन् उहाँले।
हाम्रो कर्णाली अञ्चल हजुर हुम्ला श्रीनगर,
त्यो हामी अब हामी अन्त्यमा आश्रममा बसेका मान्छे हो, हजुरहरू पढ्नु भयो होला, हामीले अलिअलि पढाउँदा चार आश्रम भन्छ नि, ब्रह्मचारी आश्रम, गृहस्थी आश्रम होइन, वानप्रस्थ आश्रम, सन्यास आश्रम।
उताल्ली कोही चिन्नुहुन्छ मानिस?
म अब लास्ट आश्रममा बसेका मान्छेले कसैलाई तपाईँलाई चाहिने साँचो काम गर्नेलाई नराम्रो भन्ने, उसलाई नराम्रो गर्नेलाई राम्रो भन्न त हुन्न नि त। म त जाने बेला भए मान्छे राम्रो गरेको छ
बा? यो धरहरा लडिसकेपछि नि जुन भत्कियो होइन, भुइँचालोले भत्कायो, भत्किसकेपछि अब म चाहिँ यो धरहरा चढ्न पाउँछु जस्तो लागेको थियो कि थिएन बालाई?
निश्चित त थिएन है। अब ऊ डाँडा बस्या घाम कतिखेर अस्ताउँछ के थाहा र होइन हजुर, थिएन, पाएँ मैले
कति
खुसी लाग्यो होइन?
खुसी लाग्यो, खुसी हजुरहरूसित भेटघाट यसो कुराकानी गर्न पाइयो होइन। कसरी यहाँ अहिले यो नभएर म यहाँ नभए हजुरहरूसित कुराकानी गर्न पाउँथेँ त, मैले पाउने थिइनँ नि त भने धेरै नै राम्रो छ हजुर।
दिवस भने त्यसले आएँ त्यो जाने खुलाया भयो भित्र गई अहिले ए
के भन्नुहुन्छ त अब?
अब चाहिँ नि यसरी नै सबै अलिकति अब के भन्ने खै, अलिकति अहिले चाहिँ नि मैले देखाएको चाहिँ शान्ति सुरक्षा चाहिँ भएन क्या, जनताले शान्ति सुरक्षा पाउन पर्यो। कुरा त धेरै छन्, हेर्नुहोस् पहिला हामी धान चामल बोकेर ल्याउँथ्यौँ, यहाँ सबै खेतबारी थियो, यस्ता घर थिएन, खेतहरू थिए, यहाँ नपुग हामी गाउँबाट बोकेर ल्याउँथ्यौँ
हजुर नै हाम्रो गाउँै छ त, यहाँ घरै छ नि त यहाँ खालकोमा। भोलि पर्सि आउँला।
चामलहरू ल्याउँथ्यौँ, यहाँ दिन्थ्यौँ। अहिले हेर्नुहोस्
अब हामीलाई पनि आउने थिएन त, के
एकदम राम्रो छ होइन?
हाम्रो गाउँ के को राम्रो, यहाँ भाजेर खेत पनि जम्मा बाटो र घरले ढाकिसक्यो।
थाहै भएन। आयो है।
गाउँमा हेर्नुहोस् त अधिकांश सब बाँझो छ, बाँझै छ, जहाँ जानुहोस् अर्का देशबाट ओसारेर ल्याएर कति बेर खाएर बाँच्ने।
पुग्यो हुम्ला भन्दा चिनमा गइसक्यो, चिनमा जोडिसकियो।
अङ्कलसँग
हेर्नुहोस् त, हामीले त देख्न नपाउला, भोलि तपाईँहरूले थाहा पाउनु होला, यहाँ चाहिँ नि लुछाचुँडी
गाउँै हो हाम्रो गाउँै भन्छ।
हस् हस् हस्, यता अङ्कल हुनुहुन्छ।
चल्छ। ल धन्यवाद।
अङ्कल कस्तो लाग्यो धरहरा?
धरहरा त राम्रै लाग्यो।
चढ्नुभयो?
हजुर चढ्नुभयो।
कति वर्षपछि चढ्नुभयो? पहिलेको चढ्नु भएको थियो, अहिले कस्तो लाग्यो?
कति वर्ष पहिले चढेन, अहिले चढियो, अहिले राम्रै लाग्यो। अहिले
कस्तो देख्नुभयो काठमाडौँ माथि चढेर?
काठमाडौँको भ्याली सबै ठुलै राम्रै लाग्यो। भ्यालीभित्र
त्यति अल्को ठाउँबाट योभन्दा अगाडि काठमाडौँ हेर्नु भएको थियो कि थिएन?
थिएन, थिँदा पनि थिएन।
थिएन है।
अगाडिको 11 10 तला 9 तला भन्थे, अहिले त 22 तला भने कति तला भन्छन्, त्यो देखियो अहिले,
भनेपछि धरहरादेखि काठमाडौँ हेर्दा त अचम्मै पो देखियो क्या त है।
अचम्मै देखियो अहिले।
डर लाग्यो कि लागेन माथि चढ्दा?
नै त्यति डर लागेन, त्यतिकै त्यस्तै हो,
माथि त्यो सिसाबाट माथिबाट हेर्दाखेरि चाहिँ डर लागेन होइन?
बाँध हालेको छ नि, केही डर लागेन,
के भन्नुहुन्छ त, कस्तो लागिरहेछ अहिले?
राम्रै लागिएछ अहिले। एक भत्क्यो एक उभियो,
भत्कियो उभियो होइन?
उभियो भत्क्यो उभायो,
कसले उभ्याएछ?
अहिले के फेरि उभ्यायो?
केपीले नै उभ्याएको हो यो,
हजुर हजुर, उसकै नाममा उभियो, अहिले उसकै भयो,
उसकै भयो होइन?
उसकै नामको भयो।
यो धरहरा बन्न अलिक ढिलो भयो जस्तो लाग्छ कि लाग्दैन?
ढिलो ढिलो त भयो। कति सालमा भत्किएको हो त्यो?
72
72 सालमा, अहिले
9 वर्ष।
81 भइसक्यो,
81 सालमा उभियो।
उभियो 81 साल।
उभियो, राम्रै भयो।
पहिलेको पुरानोमा चढ्नु भएको थियो कि थिएन?
थिएन, मैले चढेको थिइनँ।
थिएन होइन? सपना थियो होला नि त धरहरा चढ्ने,
सपना थियो, चढेको थिएन।
अब यो नयाँमा चढ्दा पनि आनन्दै भयो होइन?
आनन्दै भयो, राम्रै भयो। कोही भत्काउँछन्, कोही उभ्याउँछन्, कोही यस्तै हुन्छ, त्यस्तै हो। हजुर
के छ यहाँ मेयर साहब, काठमाडौँको मेयर साहब कस्तो लाग्छ?
बालेनको अब हामीसँग अब केही थाहा छैन। अब अस्ति नै भन्थे कहाँ खोलामा अहिले त्यो उ लागेको घर लागेको त्यो भत्काया त्यो यताउति भन्छन्, कोही करान्छन्, कोही राम्रो भयो भन्छन्। त्यो पनि दोथरीको छ, त्यो दुई थरीको छ त्यो।
दुई थरीका, यो समर्थन र विरोध गर्ने होइन?
समर्थन र विरोध, हामी त के समर्थन के विरोधी, हामी त अब कर्णाली अञ्चलका हुम्ला जिल्ला हाम्रो श्रीनगर पर्छ हाम्रो।
तपाईँ चाहिँ समर्थक कि विरोधी?
हामी निर्विरोधी, हामी केही छैन, भत्काए पनि थाहा छैन, नभत्काए पनि थाहा छैन, के छ
उतातिर चाहिँ के कस्तो छ चर्चा बालेनको?
उतातिरको चर्चा के छ, केही छैन। त्यस्तै बालेन त बालेन त भन्छन् है, अब खोइ हामीसँग थाहा छैन। अब बालेनको अब हामीसँग अब भेट छैन, अर्को छैन, केही छैन हामीसँग। बालेन त भन्ने चर्चा त छ,
चिन्न चाहिँ सबैले चिन्नुहुन्छ होइन?
फोटोमा देख्छ नि त, फोटोमा।
सबैले चिन्छौँ।
के छ त्यस्तो नेता हाम्रोतिर पनि चाहियो भन्ने तपाईँलाई लाग्दैन?
कठोर नेता त चाहियो। हाम्रो जुम्लामा ऊ छ त के अरे
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र
भोगेन्द्र साई, उनले पनि राम्रो गरेको छ कर्णाली अञ्चलमा।
हो,
कुरा अहिले एकदम छप्लङ्गै उठाइदिएको छ, काम कुरा हराभरा भएको छ अहिले।
अहिले हराभरा भएको छ होइन?
अब जुन पार्टी भए पनि, जे पार्टी भए पनि एकदम हराभरा कर्णाली अञ्चलको त्यसबाट बराना अहिले कुनले चलेको छैन भन्न लागि।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल।